नेपाली आवाज टिभी प्रस्तुत गर्दछ जलजला लाइभ दोहोरी। साझेदारी रेडियोहरू रेडियो सुनछहरी एफएम 101.5 मेगाहर्ज होलेरी रोल्पा, रेडियो माडी आवाज 98.5 मेगाहर्ज घर्ती गाउँ रोल्पा। आजको भाकामा पुरुष कलाकारले लिड गर्दै हुनुहुन्छ टेकराज भण्डारी दैलेखबाट भने महिला कलाकारतर्फ लिड गर्दै हुनुहुन्छ प्रगती बिस्ट जयमा कसला रोल्पाबाट।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू। त्यसैगरी रेडियो सुनछहरी एफएम 101.5 मेगा हर्जको तरङ्गबाट सुनिरहनुभएका आदरणीय श्रोता, त्यसैगरी रेडियो माडी आवाज घरती गाउँ रोल्पाबाट सुनिरहनुभएका सम्पूर्ण श्रोतामा म कार्यक्रम सञ्चालक खगेन्द्र पुनको यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईसँग लाइभ दोहोरी लिएर आएका छौँ। तपाईँहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ जलजला लाइभ दोहोरी, र रेडियोहरूमा प्रत्येक साता तपाईँहरूले सुन्दै आउनु भएको छ र सुन्न सक्नुहुनेछ। रेडियो सुनछहरी होलेरी रोल्पाका प्राविधिक भुवन थापालाई म धन्यवाद दिन्छु, यो कार्यक्रम बजाउनमा सहयोग गर्नुभएको छ र रेडियोका स्टेसन म्यानेजर सन्तोष शर्मा सरलाई पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी रेडियो माडी आवाज घरती गाउँ रोल्पाका स्टेसन म्यानेजर बुद्धिमान ओलीलाई पनि धन्यवाद दिन्छु र यस रेडियोका प्राविधिक कमल ओलीलाई पनि धन्यवाद दिन्छु। र हामीलाई मध्य तथा सुदूरपश्चिमका ती बस्ती बस्तीमा सुन्दै हुनुहुन्छ र हामीलाई प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने पनि नेपाली आवाज टिभी सर्च गरेर तपाईँहरूलाई हामीलाई देख्न सक्नुहुन्छ। र आज तपाईँहरूले चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर यो भाकामा दोहोरी प्रस्तुत गर्नेछौँ र यो भाकाका स्रष्टा सर्जकलाई यहाँबाट हामी सम्मान गर्न चाहन्छौँ। र आजको यो दोहोरी तपाईँहरूले अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ, www.radiosunchhari.org, रेडियो सुनछहरीको अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ र रेडियो माडी आवाजको वेबसाइट ठेगाना www.radiomadiawaz.org बाट पनि सुन्दै हुनुहुन्छ र विशेष त हामीलाई नेपाली आवाज टिभीमा यो च्यानलमा प्रत्यक्ष हामीलाई देख्न सक्नुहुन्छ। र आज हामीले तपाईसँग दोहोरी प्रस्तुत गर्नका लागि हामीसँग हुनुहुन्छ टेकराज भण्डारी दैलेखबाट, यहाँलाई हार्दिक सम्मान र स्वागत छ। त्यसैगरी भाका छोप्नका लागि तुलाराम परियार सल्यानबाट हुनुहुन्छ, प्रगती बिस्ट हुनुहुन्छ रोल्पा जयमा कसलाबाट, आज टेकराज भण्डारीसँग दोहोरी गाउँदै हुनुहुन्छ, स्वागत छ बहिनीलाई पनि। त्यसैगरी हिरा अञ्जली मगर सल्यानबाट हुनुहुन्छ भाका छोप्नका लागि, स्वागत छ यहाँलाई पनि। त्यसैगरी भाका छोप्नका लागि सरिता बुढाथोकी हुनुहुन्छ सल्यानबाट हुनुहुन्छ र मादलतर्फ हुनुहुन्छ प्रवेश घिमिरे बाग्लुङबाट हुनुहुन्छ। त्यसैगरी बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार सल्यानबाट हुनुहुन्छ, स्वागत छ सरलाई। त्यसैगरी सुवर्ण बुढाथोकी हुनुहुन्छ रुकुमबाट। अब हामीले चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर यो
दोहोरी प्रस्तुत गर्छौँ तपाईँका लागि, सुन्दै गर्नुहोला है त।
हे म भिजेको उनलाई नचिनेको, छाता ओढ्दै कोलिन हिँडेको।
चौतारीको होला खै कुनी यो नानीको घर, उनलाई नचिनेको, छाता ओढे कोलिन हिँडेको, चौतारीको होला खै कुनी यो नानीको घर, होला खै कुनी यो
छौ कसको साथ खोजेर
चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, मैले नै रोजेर हिँड्दैछु कसको साथ खोजेर चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे मधुखीलाई कसले पो चिन्छ र बेसहारालाई कसले साथ दिन्छ र।
आहा है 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 स्याबास।
हे पुरानै घाउ बल्झियो फेरि नि, तिमी जस्तै थिइन् उनी मेरी नि।
चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, बल्झियो फेरि नि तिमी जस्तै उनी मेरी नि चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे खोजिरहेको छु यी आँसु सुहाउन, अतीत कोट्दै नखोज रुवाउन।
हाय हाय आहा
हे त्यही अतीतले कलेजी छिनेको, कहाँ हो घर कहाँ जान हिँडेको।
चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, कलेजी छिनेको कहाँ हो घर कहाँ जान हिँडेको चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे घर नघाटकी भाकी छु अहिले त, रोल्पामै घर थियो रे पहिले त।
बिचरा अनि मादल उडाइदियो क्या
आहा है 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 है
हे
हे मेरो जस्तै पीडा भो नानी, कताबाट आइपुग्यौ राजधानी।
चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, पीडा भो नानी कताबाट आइपुग्यौ राजधानी चौतारीको।
पहिरो आएछ हरायो मस्ती नै उनको पनि लएछ बस्ती नै।
चौतारीको होला खै कुन्नी यो नानीको घर भएन मस्ती नै उनको पनि लएछ बस्ती नै। चौतारीको भर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे के गर्थेर बाउ मेरा पहिरोले रोल्पा पनि बगाथ्यो पहिरोले।
हाय हाय
सोधे हुने थियो दुखेको घर आयो मेरा पहिरोले रोल्पा पनि बगाथ्यो पहिरोले। चौतारीको सोधे हुने थियो दुखेको घर।
आहा
सोधे हुने थियो दुखेको घर।
हे स्कुल पढ्थिन् न केहीको डर थियो, आलै घाउ छ गुल्मीमा घर थियो।
चौतारीको होला खै कुन्नी यो नानीको घर, के डर थियो आलै गाउँ छ गुल्मीमा घर थियो। चौतारीको भर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे मनमा पिर छ मेरो नि आथा त एउटै रहेछ दुवैको कथा त। चौतारीको सोधे
आहा है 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 है
मेरो नि आथा त एउटै रहेछ दुवैको कथा त। चौतारीको सोधे हुने थियो दुखेको घर।
है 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 है
नसोधे हुने थियो दुखेको घर।
हे दुःख रहेछ भाग्यको चिनारमा, खोज्दै हिँड्छु खोलीको किनारमा।
चौतारीको होला खै कुन्नी यो नानीको घर, भाग्यको निधारमा खोज्दै हिँड्छु खोलीको किनारमा। चौतारीको भर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे घटना घट्यो कहिले नसोचेको यस्तैको साथ थिए मैले खोजेको।
टेकराज जस्तोको।
स्याबास आहा है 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 स्याबास है है।
हे दैव नयाँ भइदिँदा घात त साथी बन्छु सक्दिन माथि त।
चौतारीको होला खै कुनी यो नानीको घर, भइदिया साथी त साथी बन्छु सक्दिन माथि त। चौतारीको होला खै कुनी यो नानीको घर, होला खै कुनी यो नानीको घर।
हे अतीतले नै गरेको घात मलाई कसले देला माथिकै साथ मलाई।
हे छैन मैले कसैलाई छुनी, उनकै नाममा कटाउँछु यो जुनी।
चौतारीको होला खै कुनी यो नानीको घर, कसैलाई छुनी उसकै नाममा कटाउँछु यो जुनी। चौतारीको होला खै कुनी यो नानीको घर, होला खै कुनी यो नानीको घर।
हे दुःखमाथि फुल बनी फुलम के दुवै मिले अतीतलाई भुलम के।
हे ढोका बन्भो उनी चापी छ, जीवन जिउन उनकै याद काफी छ।
चौतारीको होला खै कुनी यो नानीको घर, उनकै चापी छ जीवन जिउन उनकै याद काफी छ। चौतारीको होला खै कुनी यो नानीको घर, होला खै कुनी यो नानीको घर।
हे मेरो खुसी तिमीले नै ल्याउ सानो माया भए मलाई साथ देऊ सानो।
हे उनलाई भन्छु जहिले समर्छु, बरु उनकै फोटो सबे गर्छु।
चौतारीको होला खै कुनी यो नानीको घर, मर्छु बरु उनकै फोटो सँगै गर्छु चौतारीको कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे यो दुखीले मान के भनेको, किन छोरा एक हो बनेको।
आहा, हे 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 हे।
हे साथी बनी आइदिउँला तिम्रो छेउ बिन्ती अब घाउलाई नकोट्याइदेऊ।
चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, आइदेऊला तिम्रै छेउ बिन्ती बरु घाउलाई नकोट्याइदेऊ। चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
जीवनभरि गर्थेन घात कहिले पाउने भएन तिम्रो नि साथ मैले।
हे हे हा हा हे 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 हे। चौतारीको घर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हजुर, चौतारीको बर कहाँ होला खै कुन्नी यो नानीको घर, यो भाका तपाईँका लागि प्रस्तुत गर्यौँ। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हामीलाई प्रत्यक्ष लाइभ सुन्नुभयो रेडियो सुनछहरी एफएम 101.5 मेगाहर्जको यो तरङ्गबाट, त्यसै गरी रेडियो माडी आवाज घर्ती गाउँ रोल्पाको स्टुडियोबाट मध्य तथा सुदूरपश्चिमका ती बस्तीहरूमा सुन्नुभयो। 98.6 मेगाहर्जको तरङ्गबाट पनि सुन्नुभयो। रेडियो माडी आवाज घर्ती गाउँ प्राविधिक कमल ओलीलाई धन्यवाद दिन्छु। त्यसै गरी रेडियो सुनछहरीका प्राविधिक भुवन थापालाई पनि धन्यवाद दिन्छु र हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, जसका लागि सम्पर्क 9865618253। हामीले तपाईँको माझमा अब प्रत्येक साता यसरी लाइभ आउँदै गर्दाखेरि तपाईँको माझमा विभिन्न क्षेत्र विभिन्न जिल्लाका कलाकारहरूलाई हामीले तपाईँको माझमा लिने प्रयत्न र प्रयास गर्नेछौँ। आजको यो चौतारीको बर कहाँ होला खै कुन्नी यो नानीको घर, यो भाकामा दोहोरी लिड गर्नुहुने पुरुष साथी टेकराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी रोल्पाली चेली जयमा कसला रोल्पाकी चेली प्रगति बिष्टलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अन्त्यमा म टेकराज भण्डारीसँग के कुरा गर्छु। टेकराज सर, अन्त्यमा कस्तो भयो आजको दोहोरी?
कस्तो पनि ठिक ठिकै, अब रमाइलो भएन।
हजुर, आम यति बेला एकदम एकदम हो पुरानो भाका थियो।
अब वियोगान्तमा डुबेर। हजुर,
आम यति बेला नेपाली आवाज टिभीको यो युट्युब च्यानलमा हेरिरहनुभएका दर्शक र दुईवटा रेडियोबाट सुन्दै हुनुहुन्छ श्रोतालाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। फोन नम्बर दिनुभएको छ, सुटुक्क उहाँबाट मेरो नम्बर माग्दा पनि मैले पनि दिन्छु।
एकदम एकदम ओ एकदम एकदम
उहाँले मेरो नम्बर दिनुहुन्छ, मलाई नि यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ।
पक्कै पनि रोल्पाको दैलेखको हो, दैलेखको छोरो रोल्पामा जाने एउटा त्यो वातावरण पनि मिल्नेछ होइन।
अवश्य पनि कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। हजुर।
पक्कै पनि टेकराज भण्डारीलाई हामीले रोल्पामा पनि देख्न पाऊ र प्रगति बहिनी रोल्पाली भएकै नाताले आज रोल्पाबाटै कार्यक्रम प्रसारण भयो, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
मलाई पनि ठिकै लाग्यो, के भन्नु,
के छ श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्छु, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस् त, उहाँहरूको कुरा मैले तपाईँको माझमा थोरै लिएँ। अब पनि हामी बिदा हुन्छौँ। तपाईँका लागि मैले नम्बर दिइसकेँ र जस्तो लाग्छ त्यस्तै सुझाव दिनुहोला भनिसकेको छु। र रेडियोबाट अर्को हप्ता पनि फेरि आउँछ र युट्युब च्यानलमा तपाईँहरूले प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने पनि नेपाली आवाज टिभी सर्च गर्नुभयो भने प्रत्यक्ष तपाईँहरूले लाइभ दोहोरीको मजा चाहिँ हेर्न सक्नुहुन्छ भन्दै
आजको बसाइबाट भने म खगेन्द्र पुनसँगै हाम्रो सम्पूर्ण टिम बिदा माग्दछौँ। नमस्ते, जय गीत, जय सङ्गीत।